काठमाडौँको वायु र ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्न सरकारले विद्युतीय बस सञ्चालनको योजना बनायो। त्यही सरकारी योजनालाई पछ्याउँदै निजी क्षेत्र पनि विद्युतीय बसमा लगानी गर्न तम्सिए। पहिलो चरणमा दुईवटा विद्युतीय बसबाट सेवा आरम्भ भएको छ। सरकारी स्वामित्वको ट्रली सेवा बन्द भएको करिब एक दशकपछि निजी क्षेत्रले विद्युतीय बस सेवा सुरु गरेपछि सर्वसाधारणमा केही आशा पलाएको छ। तर यातायात व्यवसायी सरकारको भनाइ र काम गराइमा तालमेल नभएको गुनासो गर्छन्।
डिजेल गाडीबाट सञ्चालन गर्न उसको मेरुदण्ड डिजेल र पेट्रोल हो भने विद्युतीय सवारी साधनको मेरुदण्ड भनेको चार्जिङ स्टेसन हो। चार्जिङ स्टेसन सरकारले भन्ने बेला हामीले यतिवटा बनाउँछौँ त्यतिवटा बनाउँछौँ भन्नुहुन्छ उहाँहरू, र बनाउने कुरो त परै जाओस्, अहिलेसम्म नीति नियमै बनाइदिनुहुन्न क्या उहाँहरू।
सुरु सुरुमा त अलिक एक वर्ष दुई वर्षसम्म त सरकारले अझ सब्सिडाइज के भनेर सब्सिडाइज गर्ने भनेदेखि आफ्नो जनताको स्वास्थ्यको लागि सब्सिडाइज गरिदिनु पर्यो। सरकारसँग यसै पनि पैसा छैन भन्ने सुनिन्छ, तैपनि त्यो नभइकन चाहिँ सञ्चालन गर्न अलिकति चुनौतीपूर्ण हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
सरकारले विद्युतीय बसलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। बल्ल सरकारले नीतिगत व्यवस्था मिलाउन पहल थालेको जनाइएको छ।
विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने सरकारको नीति रहेको छ र सो नीति अनुसार नेपालमा भित्रिने सार्वजनिक सवारी साधनको रूपमा प्रयोग हुने बसहरूमा 1% भन्सार महसुल, मागेको ठाउँमा रुट पर्मिट, त्यसै गरी सवारी साधन कर पनि लिएको छैन र अरू चाहिँ गर्नुपर्ने सरसहयोगहरू त्यस खालका नीतिहरू बनाउने सहयोग गर्ने कामहरू भइरहेको छ।
सरकारले तोकेको हालको भाडा दरमा विद्युतीय बसले 20% छुट दिएको छ। जानकारहरू सरकारले विद्युतीय बस सञ्चालनका लागि तत्परता देखाउनु पर्ने सुझाव दिन्छन्।
यसको प्रवर्धनको लागि चाहिने नीति नियमहरू भनेको यसलाई उत्पादन गर्नको लागि, यस्तो किसिमको गाडीहरू ल्याएर सञ्चालन गर्नको लागि र यो सुरुमा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ, किनभने बिचबिचमा चार्जिङ स्टेसनहरू चाहिन्छ र यस्तो किसिमको कुराहरूमा गभर्मेन्टले एकदमै सहज तरिकाले सञ्चालन गर्न सकिने नीति नियमहरू बनाउनु पर्छ।
नेपालको सडक संरचना र आवश्यक नीति निर्माण नहुनु विद्युतीय बसका लागि दुर्भाग्य बनेको छ। अहिलेको यही संरचना र यही व्यवस्थामा निजी क्षेत्रको लगानी बढ्न नसक्ने व्यवसायीहरू बताउँछन्। यसको प्रवर्धनमा सरकार, निजी क्षेत्र र साझेदार संस्थाहरूले तदारुकता देखाउनु पर्ने उनीहरूको भनाइ छ। क्यामेरामा माधव घिमिरे र कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।